इमिग्रेसन, मैले अहिले नाम बिर्सेँ, श्रीलङ्काको एकजना मन्त्रीजी हुनुहुन्थ्यो, पाको पाको मुठा मुठा जुङ्गा पालेको थियो, सेता जुङ्गा भएको। तेस्रोपल्ट नेपाल आउनुभयो। फर्किने बेला के भन्नुभयो भने, अब त पाको पनि भएँ, बैंसको भए पनि कलिलो भए पनि फेरि नेपाल जेसुकै भए पनि आउँदैन थियो, फेरि नेपाल आउँदैन थियो। किन भन्दा तिनपल्ट आएँ, तिनैपल्ट सुटकेस छैन। क्लेम गर्दा पनि पाइएन, केही गर्दा पनि पाइएन, पाउँदै पाएन। तिनैपल्ट, तिनपल्ट आएको, त्यही पनि मन्त्री मान्छे। क्रिकेटको सबभन्दा टफ खेलाडी, अलिक पहिलेको टफ खेलाडी थियो नि श्रीलङ्कामा, अलिक अगाडिको मान्छे हो है, रणसिंहे जस्तै नाम छ। उनको त्यो मन्त्रीको छोरा हो त्यो खेलाडी चाहिँ। मन्त्री चाहिँ मैसँग, म पनि यहाँ मन्त्री थिएँ, लाज भयो। सुटकेस मात्रै भए म किनिदिन्थेँ, त्योभित्र के थियो के थियो, अब कहाँबाट किन्ने, कताबाट किन्ने, के थियो के थियो, के चिज किनिदिने। सुटकेस मात्रै भए लाजैले पनि म किनेर पठाउँथेँ, या तिम्रो सुटकेस लैजाऊ, बरु तिनवटै सुटकेस किनेर दिन्थेँ। तर तिनैपल्ट सुटकेस हरायो। सियाटलमा एकजना नेपाली बस्छन्, चितवनको, बुद्धि खनाल, सियाटलमा बस्छन्। पढ्न गएका, इन्जिनियरिङ पढ्न अमेरिका गएका, इन्जिनियरिङ पढे, उतै जब गर्छन्, नेपाल आए, बिहे गरे, फेरि उतै गए। एयरपोर्टमा उनले अलिक मिले बिहे पनि गर्ने, नत्र अर्कोपल्ट बिहे गर्ने बन्दोबस्त गरेर आउने भन्ठानेर अलिक छुट्टी लिएर मुभी क्यामेरा स्यामेरा बोकेर आएका हुने। उनले आफैले चलाइराखेको मुभी क्यामेरा, त्यो मुभी क्यामेरा पहिले 500 रुपियाँबाट, तपाईँ त अब क्यानाडा बस्नुहुँदो रहेछ, के गर्नुहुन्छ, जागिर खान्छु, के पैसा, इन्जिनियर हुँ, इन्जिनियरको त धेरै जागिर हुन्छ नि त्यहाँ त, अलिअलि खान पुग्ने हुन्छ भाइ, $500 दिनुहोस् न मलाई, किनिदिने $500, होइन हामीलाई पनि त यसो तपाईँ बहुत धेरै कमाउनुहुन्छ हामीलाई, अब यो त घुस खाने कुरा हो बाबु, यो त हुँदैन भनेपछि अनि नदिनै हो त $500 नदिने। अनि क्यामेरा यो बिल खोइ, म अमेरिका बस्छु, वहाँबाट मैले चलाइराखेको क्यामेरा फोटो खिच्न लिएर आएको, कहाँबाट बिल, कुन जमाना किने क्यामेरा हो, कहाँबाट बिल यति बेर खोजे। अनि घडी कुन बाँधेको छ, के कुन गरेको छ। अनि उनी अलिक पड्के, के हो यो नेपाल, यो यस्तो पनि हुन्छ, लुटखसोट गर्ने यहाँ भने चोरी तस्करी के के गर्न खोजेको आरोपमा इमिग्रेसन गिरफ्तार। एकजना मान्छेले इमिग्रेसनको अफिसमा देखेर चिनेछ, अनि तीर्थ किन यहाँ आइराखेको छ भने, तीर्थ हो तिनको नाउँ है, तीर्थ किन आइराखेको छ भनेर छक्क परेछ। अनि मैले पनि चिनेको मान्छे भनेर त्यो तीर्थ त यहाँ रहेछ, के भएर त्यो इमिग्रेसनको कार्यालयमा कसरी छ चुप लाएर बसिरहेछ भनेर मैले इमिग्रेसनको हाकिमलाई फोन गरेँ, यस्तो छ अरे त्यहाँ एउटा अमेरिका बस्थे तीर्थ खनाल भन्ने मान्छे आए त्यहाँ, अँ छन् यहाँ, अनि के भएछ यहाँ अलिक सामानहरू अनियमित ढङ्गले ल्याएको ओरेको के मुद्दा लगाएर ल्याएको छ भनेर, यस्तो पनि हुन्छ तपाईँहरूको तरिका भने मैले त्यो क्यामेरा चाहिँ नि थपक्क झिकाउनुहोस्, बुझाउनुहोस् र मान्छे पठाउनुहोस्, यति हद पनि गर्ने तपाईँहरूले भनेर मैले उसलाई गाली गरेँ। उसलाई तीर्थलाई सोधेपछि जाने बेलासम्म म लाग्दाखेरि पनि क्यामेरा बोकाएर पठाउन सकिनँ, क्यामेरा इमिग्रेसनले खायो।
तीर्थ खनाल त्यहाँ चितवनको मान्छे सियाटलमा इन्जिनियर छन् अहिले पनि। मुभी क्यामेरा इमिग्रेसनले खायो। यो त अमेरिका बस्ने लड्ने जुझ्ने मान्छेको क्यामेरा, त्यसमाथि मैले त्यो क्यामेरा तिमीहरूले दिनै पर्छ भनेर अनेक कोसिस गरेँ। कसले चाहिँ बुझेको थियो, कसले चाहिँ समातेको थियो? अब कसले समातेको थियो भनेर उसले कसरी भन्छ? कसले समात्यो? मतलब हाकिम पनि उस्तै छ, अर्को पनि उस्तै छ, अर्को पनि उस्तै छ। यो खालको तरिकाले टुरिस्ट कसरी आउँछ? अर्को, हाम्रा एयरपोर्ट हामीले बनायौँ, चलेको छैन। एउटा चाहिँ के भने अब पोखरा एयरपोर्ट बनाएको छ, ह्यान्डओभर भएको छ, ह्यान्डओभरको पेपर दिएको छैन। त्यो कन्ट्राडिक्सनको विषय नै होइन। तपाईँले ह्यान्डओभर गरेर लिनुभयो, बुझ्नुभयो भने ह्यान्डओभर बुझिलिएँ भनेर त पेपर दिए त भइगयो नि। उसले एयरपोर्ट तयार गरेको भन्ने ऊ त ठेकदार हो नि कम्पनी त, उसले अर्को ठाउँमा ठेक्का गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको त उसको त बढ्छ नि त मार्किङ, अथवा सञ्चालनमा के हुन्छ। मैले पनि भने त्यो बुझिसक्नुभयो तपाईँले भनेदेखि पत्र किन नदिने, बुझिसकेपछि पत्र दिनुहोस्। त्यो पत्र उनीहरूले पाएका छैनन्, पाउँदैनन्, किन अल्झाएको हो थाहा छैन, अल्झिया अल्झै हुन्छ। बेठिक छ बेथिति छ भनेदेखि त्यसमा कारवाही हुन्छ, त्यसमा खोजी गरौँ न। तयार भयो, चलिराखेको छ, अत्यधिक चापका साथ चलेको छ, बाहिरका कम आएका छन् तर आन्तरिक फ्लाइट भन्ने हो भने अत्यधिक चापका साथ चलेको छ पोखराको एयरपोर्ट। अनि त्यति चापका साथ चलेको छ, ह्यान्डओभर भएको छैन। ह्यान्डओभर भइसक्यो, पोहोरै भएको 2 वर्ष भयो होला ह्यान्डओभर भएको। अब पत्र चाहिँ ह्यान्डओभरको दिएको छैन, पत्र किन नदिए ह्यान्डओभरको? यस्तो कुराहरूले त्यो मान्छेहरूलाई बिच्क्याउँछ, फ्रस्ट्रेसन गराउँछ। हामी आफ्नो अहङ्कारमा छौँ, के केमा छौँ त्यो थाहा छैन, जिद्दीमा छौँ अथवा केही चाहेका छौँ, खोजेका छौँ, त्यो म बुझ्दिनँ। के हो त्यो, किन हुँदैन? बुझिसक्यो, बुझिलिएँ भन्ने कागज दिइँदैन, बुझेँ मैले भन्ने कागज दिइँदैन। त्यसमा कुनै लजिकै छैन क्या। तयार भएको छैन भने ह्यान्डओभर सेरेमनी त फोटै छ त, मैले हेरेको छु। ह्यान्डओभर सेरेमनी भएको छ, ह्यान्डओभर सेरेमनीमै सबै गरिसकेपछि त ह्यान्डओभर भयो भन्ने कागज त दिनुपर्थ्यो, दिएको छैन। अनि यस्तो जालझेल गरेर मान्छेलाई अल्मल्याउने, दुःख दिने गर्नु मुनासिब हुँदैन। यस्ता कुराहरू छन्। यो एडमिनिस्ट्रेटिभ हर्डल यताउता भनेको नि, यसमा ट्याक्स छ, उसमा के गरे, उसमा के गरेको छ, टुरिस्टहरूलाई हैरान पारेको छ। अनि अब ऊ आफ्नो खर्च अड्कल आएको हुन्छ, यहाँ $500 एउटाले फाल्टु माग्छ, उसको बजेट त बिग्रिन्छ त। अनि कहाँबाट $500 दिन्छ? किन दिने $500? हाकाहाकी सोचासोची। यस्ता खालका थुप्रै घटनाहरू छन्। अब कानुनी रूपमा कुनै त्रुटि अझै पनि छन् भने, खरिद प्रक्रिया आदि इत्यादिका कुनै पनि त्रुटिहरू छन् भने ती त्रुटिहरूलाई चाहिँ सरोकारवाला सम्बन्धित साथीहरूले त्यो कुराहरू बताउँ, कुन कुन दफा कहाँ संशोधन गर्नुपर्छ, के गर्नुपर्छ, त्यो सरकार तयारै हुन्छ। सरकारलाई अप्ठ्यारो पारिदिएर, व्यवसायलाई अप्ठ्यारो पारेर कुनै फलिफाप केही हुने, लटरममा आम्दानी केही हुने त होइन नि सरकारलाई त। सरकारले त काम गर्नु छ, देशलाई अगाडि बढाउनु छ, विकासको काम अगाडि बढाउनु छ, लाभको अवस्थामा देशलाई लानु छ। त्यसकारण सरकारले त ठोस काम गर्न चाहन्छ। त्यसकारण के कस्ता नियमावलीमा अप्ठ्यारा छन्, हर्डल के छन्, अझ के भने यो डिस्कसनलाई अलिकति फिल्टर गरेर लानुपर्छ। आज अलिकति हतार हुने थिएन हतार। अब बजेट पनि 15 गते आउँदैछ। बजेट 15 गते नै फेरि हाम्रो गणतन्त्र दिवस छ। 15 गते नै फेरि समय मिलाइ मिलाइकन मच्छिन्द्रनाथको भोटो हेर्न जानु छ।
ए त्यही दिन हो भोटो पनि।
सगरमाथा दिवस, अन्तर्राष्ट्रिय सगरमाथा दिवस पनि त्यही दिन,
अब अन्तर्राष्ट्रिय सगरमाथा दिवस
मे 29।
मे 29 पनि त्यही भएर सगरमाथा दिवस त्यता पनि गर्नुपर्ने छ। अर्को थरी फेरि
त्यही दिन रोजे।
चाहिने नचाहिने कुरा गरेर छैन, अब कोही ज्योतिषी अब यसो पल्टायो भने हुन्छ हुन्छ भन्यो, अनि अर्को निस्किन्छ, अर्को पातो पल्टाउँछ, हजुरबाउ भएन भने नाति त पक्कै भन्छ फेरि, त्यसो भए हिँड भाइ हो सडकमा भन्छ अर्काले। यो खालको तमासा पनि त्यसै दिन आइहाल्यो। यो सबै कुरा मच्छिन्द्रनाथको भोटो पनि हेर्नै पर्यो, हाम्रो परम्परा हाम्रो संस्कृति त्यो पनि हेर्न पर्यो। संविधानले नै तोकिया छ, फेरि बजेट पनि त्यही दिन बराबर। अब गणतन्त्र दिवस जुन दिन थियो त्यही दिन नराखे भए पनि हुन्थ्यो नि, गणतन्त्र दिवस त पहिले नै आइसकेको थियो नि संविधान जारी हुनुभन्दा अगाडि, 20 गते राखे भए पनि हुन्थ्यो संविधान जारी गर्ने। अब चाहिँ संविधान संशोधन गर्दा यो गणतन्त्र दिवस त सार्न सकिँदैन, 15 गते एकपल्ट भयो त्यही भयो,